हेलो गुड मर्निङ साथीहरू, लासो फ्याफुल्ला साथीहरू सबैजनालाई welcome to my YouTube channel. मेरो युट्युब च्यानल चाहिँ नयाँ नयाँ भर्खरै खोलेको साथीहरू, लाइक सब्सक्राइब गर्नुहोला। आज चाहिँ मेरो बहिनी चाहिँ जाँदैछ बेङ्गलोर। म चाहिँ उठेर नुहाएर सुहाएर पूजासुजा नि गरिसकेको साथीहरू। अब चाहिँ म रोटी बनाउनु थालेको। आज हाम्रो सिलगढीको नजारा चाहिँ एकदम धेरै घाम लागेको छ साथीहरू, हेर्नुहोस् है। आज चाहिँ धेरै गरम होला जस्तै छ, पुरा घाम लागेको छ साथीहरू। अब चाहिँ म रोटी बनाउँछु, किचनतिर लाग्नु पर्यो साथीहरू। मैले चाहिँ यहाँ आलु बोइल गरेर राखेको छु। आलुलाई चाहिँ छिलेर आलु फ्राई गर्छु। अनि यता आँटा बुनेर राखेको छु, आँटाको चाहिँ रोटी बनाउँछु साथीहरू। साथीहरू म चाहिँ आलु फ्राई गर्दैछु, खालि टमाटर हालेर फ्राई गरेको साथीहरू। मेरो सासु आमाले चाहिँ प्याज लसुन केही पनि खानुहुन्न नि त, त्यही भएर जब मेरो मदर इन ल आउनुहुन्छ त्यतिखेर चाहिँ हामी नै खाँदैन, प्याज लसुन केही पनि युज गर्दैन। त्यही भएर सिम्पल टमाटर हालेर, टमाटर अनि जिरा फुरायो, टमाटर पकाउँछु। अब त्यही आलु फ्राई गर्छु अनि यता रोटी बनाउँछु साथीहरू। अब चाहिँ हेर्नुहोस्, आँटा बुनेर अघि नै राखेको, अब चाहिँ बनाउनु थालेको। मैले चाहिँ रोटी बनाइसक्यो, हेर्नुहोस्। अनि यहाँ हर्केसमा नअटेर चाहिँ यता नि राखेको छु। अनि यता रेडी भयो। आलु फ्राई गरेर चाहिँ अलिकति धनियाँ हालेर अब चाहिँ म चिया बनाउँछु। चिया बनाएर चाहिँ हामी चाहिँ फेरि खाने हो। मेरो छोरा स्कुल जानुहुन्छ, त्यही भएर चाहिँ यहाँ दुध गरम गरेको, दुध रोटी खाएर जान्छ। त्यही भएर चाहिँ दुध पनि गरम गर्दैछु, चिया पनि बनाउँछु साथीहरू। खाँदैछु साथीहरू हामी चाहिँ। हेर्नुहोस्, बिचरा आज जानुहुन्छ, म एक्लै हुन्छु
कुत्ताले नुहाएर बसेछ अहिले।
साथीहरू। अब चाहिँ म रेडी हुँदैछु, मेरो बहिनीलाई पुऱ्याउनु जान्छु म चाहिँ एयरपोर्टमा, त्यही भएर चाहिँ रेडी भएको हुँदैछु साथीहरू। हेर्नुहोस्, के होइन, अलि सनस्क्रिन लगाउँछु। बहुत धेरै घाम छ नि त बाहिर, त्यही भएर चाहिँ म चाहिँ बहिनीलाई पुऱ्याउनु जान्छु अब एयरपोर्टमा, त्यही भएर रेडी हुँदैछ साथीहरू। बाहिर धेरै घाम छ, त्यही भएर चाहिँ सनस्क्रिन लगाएको। मैले चाहिँ यो पतञ्जलीको सनस्क्रिन लगाएकै साथीहरू। तपाईँहरूले को कोले युज गर्नुहुन्छ कमेन्ट गर्नुहोला। ल यति हो, अलिकति अलिअलि लगाउने कि अलिअलि घामले बच्नुको लागि अलिअलि मस्कारा, अलिकति अलिअलि लिपस्टिक लगाएको छ, खतम भएछ त्यही पनि मेरो लिपस्टिक पनि टुटेछ। थोरै थोरै खतम भएछ, अलिअलि लगाएको। यो चाहिँ धेरै रातो छ नि त, त्यही भएर चाहिँ मनै पर्दैन रातो धेरै। फाइनली साथीहरू मेरो चाहिँ यति हो मेकअप चाहिँ, ओन्ली सनस्क्रिन, अलिअलि लिपस्टिक, हल्का सा मस्कारा। मेरो मेकअप चाहिँ यति हो साथीहरू। बहिनी रेडी भइसकेको छ, अब चाहिँ हामी निस्किन्छु।
साथीहरू मैले रेडी पनि भइसक्यो, अब चाहिँ निस्किन्छु। बहिनी रेडी भइसकेको, जाने भयो।
बाई बाई साथीहरू, सबैजनालाई फेरि भेट्न आउँछु।
म चाहिँ एक्लै।
सबैलाई मिस गर्छु, सबैलाई भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला साथीहरू।
मलाई पनि मेरो नातिनी गरे बडा दुःख लागेछ।
ल सबैलाई दुख लाग्यो रे। ल ल
राम्रोसित आऊ है बाबु। ल ल ल।
ल
आउनुहुन्छ नि हाम्रो दिदी छिट्टै।
राम्रोसँग बस्नुहोस् है।
अब म र माइजू छोड्नु गएको हाम्रो दिदीलाई
ल है, जाँदैछ, खै हिँडेको।
बिदाई दिनु गएको माई दिदीलाई।
दुईटा बुढीमा गरी बस।
ल बाई बाई हो, बाई बाई। खस्नु हजुर,
बाई बाई दादालाई पनि बाई बाई।
हिँड्दैछ हजुर, जाँदैछ।
खोइ दिदी कता जानुभयो?
सबैलाई बाई बाई गर्दैछ है मेरो बहिनीले चाहिँ। ल
राम्रोसँग माला बाबु है, राम्रोसित है बाबा।
जान्छु ल, बस्नु राम्रो।
केही।
मेरो छोरी चाहिँ माथिबाट बाई गर्दैछ।
उहाँबाट बाई गर्ने देखाइदिनु।
Bye baby.
Bye bye baby, भोलि पछि आउनु ल, आउँछु ल। हजुर
ल
ल म र माइजू अब छोड्नु गएको, बिदाई दिनु गएको।
राम्रोसँग पढ्नुहोस् है।
मेरो आशिष भाइ पनि हिँडेछ है ब्याग बोकेर दिदीलाई छोड्नुलाई। हेर्नुहोस्
त्यति त गर्नै पर्यो नि हाम्रो दिदीको लागि।
अनि
रिचार्ज गर्नुपर्छ क्या मेरो
किन
हामी चाहिँ जाँदैछु साथीहरू।
कतिसम्म वजन लग्नु हुनेछ?
7 किलो 15
7 किलो।
आउँदैछ हो बहिनी भाइ
किलो
7 किलो र 15 किलो लग्नु हुनेछ।
ब्याग बोकेर। म चाहिँ यतातिर पनि ब्याग लिएछु।
7 र 15 कति भयो भन्नु त?
7 र 15।
22 भएन?
गाडीमा उठिसक्यो साथीहरू, हेर्नुहोस् जाँदैछु गाडीमा एयरपोर्टको लागि। एयरपोर्टमा एकछिन वेट गर्दैछु एयरपोर्टको। बहिनीहरू अब चाहिँ यो गेटभित्र छिर्दैछु साथीहरू। हामी चाहिँ बहिनी पछाडि पछाडि आउँदैछ, देखेन जाने भयो मेरो बहिनी पनि। अब म एक्लै के गर्नु साथीहरू। साथीहरू एयरपोर्टमा आइपुग्यो हामी चाहिँ। हेर्नुहोस् कहाँ हो बहिनी चाहिँ, पछाडि पछाडि आउँदैछ। म चाहिँ अगाडि अगाडि जाँदैछु। एयरपोर्टमा चाहिँ आइपुग्यो साथीहरू, हामी चाहिँ आइपुग्यो बागडोग्रा एयरपोर्ट। साथीहरू एयरपोर्टमा आइपुग्यो, पुरै भिड भइरहेछ। मेरो बहिनी चाहिँ जाँदै हुनुहुन्छ, लाइनमा पसिसक्यो साथीहरू। हेर्नुहोस् बहिनीलाई छोडेर चाहिँ म फर्किँदैछु साथीहरू। हेर्नुहोस् अब चाहिँ म।
साथीहरू म चाहिँ घरमा आइपुग्यो। अब भर्खरै गाडीबाट झरेर चाहिँ अब घरमा पुग्नै लागेको छ साथीहरू। एकदम धेरै घाम लागेको छ आज चाहिँ, एकदम धेरै गरम छ, कस्तो तगडा घाम लागेको छ नि साथीहरू, गरम लागेको छ, हिँड्नै नसक्ने। केही छैन, घरमा पुगिसक्यो अब त म पुग्नु। फाइनली साथीहरू म चाहिँ बहिनीलाई एयरपोर्ट छोडेर घरमा आइपुग्यो। बाहिर चाहिँ धेरै घाम लागेको छ, धेरै गरम पनि छ आज चाहिँ साथीहरू। आजको भिडियो चाहिँ अब एन्ड गर्छु म। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो हेरिदिनु होस् साथीहरू, कमेन्ट गर्नु है कस्तो लाग्छ मेरो भिडियो साथीहरू। लाइक सब्सक्राइब पनि गर्नु नभुल्नुहोला साथीहरू। तपाईँको साथ सपोर्टले नै म अगाडि बढ्नेछु, तपाईँहरूलाई नयाँ नयाँ भिडियो लिएर आउनेछु मेरो प्यारो मित्र साथीहरू। आजको लागि यति नै, बाई बाई मेरो फ्रेन्ड।